मेरो परिचय चाहिँ नाथ सम्प्रदाय परिवारभित्र पनि छु, नाट्येश्वरी सम्प्रदायभित्र, र गुरुनाथजी महाराजजी मेरो भोलेनाथ अघोरी बाबा, र विशेष यो धार्मिक लाइनमा चाहिँ पाथिभरा माताको चाहिँ एउटा भक्त हो। हाल काँडाघारी गोठाटारमा हाम्रो आश्रम छ र केही आउने दिनमा चाहिँ हामीलाई यहीँ नजिकै जमिन मिलिरहेको छ। आउने दिनमा हाम्रो धर्मअनुसार कार्यहरू स्थापित मन्दिर राख्नेछौँ र यो धार्मिक स्थलमा लागेको लगभग 18 वर्ष जति भइसकिसक्यो। शनिधामको लागि चाहिँ हाम्रो 200 केजी शालिग्राममा चाहिँ बनेको शनिको शिला उहाँले 3 वर्ष तप गरेर चाहिँ एउटा आकारमा उहाँले विराजमान गर्नुभयो। विशेष त यो हाम्रो राष्ट्र र राष्ट्रियताले साथ दिनुपर्ने हो र हाम्रो जुन कार्यहरू भइराखेको छ यो शालिग्राम एक त हाम्रो नेपालको परिचयमा एक त शालिग्रामले चिनिने एउटा राष्ट्र हो। त्यो माथि बृहत यो 200 केजीको शालिग्राम भनेको चाहिँ धेरैजनाले दर्शन गर्नलाई चाहिँ एकदम दुर्लभ छ र यो शालिग्राम ल्याउनलाई त्यतिकै तप र नाथ सम्प्रदायद्वाराबाट चाहिँ यहाँसम्म ल्याएको हो। र यसको लागि हामीले सबैजनाले मिलेर यो धामलाई चाहिँ सभ्य भव्य बनाऊँ र हाम्रो नेपालको चिनारीमा शालिग्राममा बनेको एउटा शनिको मन्दिर छ भनेर पनि सबैजनाले जय जयकार गरौँ र यसमा हामीलाई सकेसम्म तपाईँहरूले साथ दिनुहोला। साथ नदिए पनि एउटा आत्मबल आत्मविश्वास बढोस्, किनकि गुरु महाराजजी जो हुनुहुन्छ यहाँ शनिको हाम्रो आश्रम उहाँले जुन राख्नुभयो, उहाँको एक त उहाँ भारतमा जन्मिनुभयो तर पनि आफ्नो देशलाई उहाँले चाहिँ नागेर एउटा नेपालमा यस्तो पहाडमा आएर उहाँले तप गरेर एउटा नेपालको चाहिँ एउटा शालिग्रामलाई चाहिँ एउटा शनिको चाहिँ मूर्तिमा स्थापित गर्नुभयो। यो भनेको हाम्रो गौरवमय हो, जो कि हामी नेपालीहरू भएर पनि हामीले 50 केजीको शालिग्राम ल्याएर पनि यतिको हामीले त्रिकोण आकारमा पनि हामीले स्थापित गर्न सकेको छैन र यो त हाम्रो लागि एउटा गुरुले दिनुभएको दीक्षा हो। र यो स्थानमा जो जति हुनुहुन्छ एउटा धार्मिक स्थल बनाऊ र हामीलाई धन मात्रै ठुलो कुरा होइन, हामीलाई साथ दिनुहोस् र हाम्रो यस्तै कार्यक्रमहरूमा सहभागी भइदिनुहोला। सबैभन्दा आत्मविश्वास ठुलो हो र यो हाम्रो गुरु महाराजजीले गर्नुभएको यत्रो त्याग तपस्यालाई आउने दिनमा अनन्त समयसम्म हामीले जय जयकार गर्न सकौँ। र यो हाम्रो मठ मन्दिरमा अहिलेको समयमा अलिकति झकी झकाउ हुने हुँदाखेरि हामीले एउटा मन्दिरको पूर्ण आवश्यकता छ। त्यसकारण गर्दाखेरि हजुरहरूले सकिन्छ आफ्नो भावले साथ दिउँ, सकिन्छ आफूसँग जे जति छ हामीहरूले यो हाम्रो राष्ट्र र राष्ट्रियताको एउटा चिनारी हो भनेर सबैजनाले साथ दिउँ र गुरु महाराजजीले गर्नुभएको यो योगदान, यो बलिदान, यो त्याग तपस्यालाई हामीले आउने दिनमा एउटा चिनारी पनि राखौँ। शनिको चाहिँ एउटा आश्रम छ, मन्दिर छ, जो शनिदेखि डराइरहेका छन्, जो शनिका दृष्टिमा परिरहेका छन्, उनीहरूलाई उनीहरूको मध्यम वर्ग भए पनि हामीले कुन तरिका गर्न सकिन्छ, हामीले त्यत्रो लाखौँ लाख खर्च नि गर्नु पर्दैन। यो स्थानमा आएर हामीले एउटा विधि विधानसँग एउटा सात्विकको तरिकाबाट हामीले चाहिँ यहाँ आएर चाहिँ आफ्नो ग्रहहरूको चाहिँ केही कुराहरू शान्ति गर्न सकिन्छ।